भानुचोकमा आइसक्नु भएको छ र तमाम उपस्थित महानुभावहरू स्वागत सम्मानको लागि एकदम तत्पर रहनु भएको हामीले देख्न सक्छौँ।
हेलो,
दर्शकवृन्द, यतिको मात्र
फेरि पनि म तमाम यो 17-18 दिनको धरना कार्यक्रमलाई आफ्नो प्रतिनिधित्व जनाउनको लागि विषयबाट उहाँबाट धैर्य धारणा भएर बसिदिनु होला अनुरोध गर्दछु। उहाँ कोही पनि नजानु होला, यहीँ आउनुहुनेछ। उहाँ गएर हामीले डिस्टर्ब गरेर हाम्रो कार्यक्रमलाई अलिक ढिलो गर्ने कार्य चेष्टा नगर्नु होला। त्यसैले यहीँ उभिएर उहाँलाई स्वागत गरिदिनु हुनुको लागि तमाम यहाँ 17-18 दिनसम्म यो धरनामा बस्नुहुने तमाम आदिवासी दिदीबहिनी तथा दाजुभाइहरूलाई म हार्दिक अनुरोध गर्दछु। नजिकबाट हेर्ने कार्य भएको छ र उहाँहरूलाई स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र अलिकति फराकिलो भएर बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। जुन 9 जना भनेको थिए, जुन 9 जनामा आज हाम्रो राज्य पक्षले एक पक्षले हामीलाई सम्बोधन भइसकेकोले गर्दाखेरि सम्बोधनमा केही हाम्रो व्यक्तित्वहरू आइसक्नु भएकोले गर्दाखेरि पालै पालो उहाँलाई चाहिँ स्वागत गरिदिनुको लागि र हौसला प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र उहाँहरू जुन
यसरी चाहिँ उहाँहरू आज रिहा भएर आइरहनु भएको छ र 5 जना रिहाई हुनुभएको छ। उहाँको
र आज जुन हामीले 17-18 दिनको जुन धरना कार्यक्रमलाई, विरोध कार्यक्रमलाई, राज्यलाई हामीले आवाज चाहिँ मागिराख्दाखेरि, हाम्रो एक सूत्रे माग मागिराख्दाखेरि राज्यको एक पक्षबाट हामीलाई सम्बोधन भएको महसुस भएको छ। यो सम्बोधनमा 9 जना हाम्रा जुन कार्यमा हिरासतमा गिरफ्तार दिनुभएको थियो, उहाँहरू आज 5 जना रिहाई भएको म सम्पूर्ण तमाम धरानका जनता, न्यायप्रेमी स्वतन्त्र नागरिक दिदीबहिनीहरू र मिडियाकर्मीहरूलाई म जानकारी गराउन चाहन्छु। र यसै गरेर आजको हाम्रो कार्यक्रम उहाँहरूलाई स्वागत कार्य मात्रै र यहाँ उहाँहरूलाई चाहिँ यो भानुचोकको मूल सडकमा चाहिँ उहाँहरूलाई प्रत्यक्ष रूपमा सहभागी बनाई हामी बिदा लिनेछौँ भन्ने अघि नै मैले उद्घोष गरेका छौँ। त्यसै गरेर यो 17-18 दिनमा यो महान कार्यमा योगदान पुर्याउनु हुने हाम्रा 3 दिदीबहिनीहरूलाई तालीको साथ सबैले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। फेरि पनि म ठुलो तालीको साथ स्वागत गरेर उहाँहरूलाई चाहिँ हौसला प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दै
तिनजना हुनुहुन्छ, उहाँहरूको यसरी खदा लगाएर
ल मैले अघि नै आह्वान गरिसकेको छु। आज उहाँ हाम्रो दिदीले चाहिँ एक एकवटा खदा मात्रै लाएर स्वागत गर्नुभएको छ। त्यो भएकोले गर्दाखेरि पूर्ण हाम्रो 9 जना जुन किसिमले मजदुर साथीहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ अरूलाई म स्थगित गर्न चाहन्छु। अरूलाई म स्थगित उहाँलाई म के सूचना गर्न चाहन्छु भने भोलि संयुक्त गर्ने भएकोले गर्दाखेरि उहाँहरूलाई भोलि संयुक्त गर्ने भएकोले गर्दाखेरि उहाँहरूलाई भोलि हामी तपाईँहरूलाई सूचना गर्नेछौँ र त्यसैले संयुक्त 9 जनालाई हामी स्वागत र हौसला प्रदान गर्ने भएकोले गर्दाखेरि आज हाम्रो 5 जना चाहिँ महिला दिदीबहिनीहरू चाहिँ राज्य पक्षबाट एक किसिमले 17-18 दिनको हाम्रो मागपछि सम्बोधन भएको हामीलाई महसुस भएकोले गर्दाखेरि पूर्ण हाम्रो 9 जना चाहिँ रिहाई भएपछि हामी स्वागत र उहाँहरूको हौसला प्रदान गर्दै हामी कार्यक्रम अगाडि बढाउनेछौँ भन्दै आजको कार्यक्रम यहीँ समापन भएको म जानकारी गराउन चाहन्छु।
दर्शक महानुभाव,
चाहिँ दिदीहरू र चेलीहरू र युट्युबका केही मित्रहरूले हामीलाई यो आन्दोलनमा एउटा पाटोबाट ठुलो सहयोग गरेर योगदान पुर्याउनु भएको छ। उहाँहरूलाई पनि हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ। फेरि पनि म भन्न चाहन्छु, हाम्रो धैर्यताको बात चाहिँ केही छिनमा केही अंश धैर्यताको अंशहरू हामी तोडेर त्यसलाई अलिकति फरक किसिममा हामी अगाडि बढ्नेछौँ र हाम्रो त्यो धैर्यताको बात अलिकति नजिक आइसकेको फेरि पनि जानकारी आएकोले गर्दाखेरि म तमाम चाहिँ यहाँ उपस्थिति हुनुहुने धरानका न्यायप्रेमी जनताहरूलाई जानकारी गराउन चाहन्छु। सङ्गीत शर्मिला राई, चन्द्रकला थेबे, फुलमाया मगर, पूर्ण बान्तवा, सङ्गीता राई, प्रमिला राई हुनुहुन्छ। उहाँहरूले मैले अघि पनि भनिसकेको छु, यो म जानकारी गराउन चाहन्छु।
समीक्षा राई,
भोलि 9 जना चाहिँ जुन किसिमले चाहिँ उहाँहरू रिहाई हुनुहुन्छ त्यतिखेर तपाईँहरूलाई सूचना गरिन्छ र हामी भोलि 3 बजे हुन्छ।
चन्द्रकला थेबे, फुलमाया मगर अनि पूर्ण बान्तावा, सङ्गीता राई, प्रमिला राई गरेर हाम्रो 9 जना हिरासतमा हुनुहुन्थ्यो।
भोलि 4 जना छुटेपछि हामी सामूहिक उहाँहरूलाई सम्मान गर्नेछौँ, किनभने उहाँहरूको कुरा के आयो भने त्यो फाल्टो फाल्टो नगर्नु होला, उहाँहरूको मन दुख्ला भन्ने कुरा आएकोले गर्दाखेरि सँगै हामीलाई गर्दा गर्नु भन्ने कुरा आएकोले गर्दाखेरि विभेद नगरौँ भन्ने है।
9 जना हिरासतमा रहेको मध्ये समीर तामाङ, पूर्ण राई अनि सिर्जना बेगा र सङ्गीता राई 4 जना चाहिँ भोलि रिहाई हुनुहुन्छ। उहाँहरू चाहिँ अदालतको प्रोसेसमा हुनुहुन्छ। आज अलिकति अदालतमा काम सकिएन होइन, डकुमेन्टहरू अदालत पुगिसकेको छ र त्यो बाहेक हाम्रो 5 जना चाहिँ आज रिहाई हुनुभएको छ।
पाँचजनाको नाम बताइदिनु त।
मैले अघि तपाईँहरूले भने यहाँ अलिक डिस्कस राखेको थिएँ, अब के अरे मुना राई भइहाल्यो, अनि समीक्षा राई, चन्द्रकला थेबे, पूर्णमाया मगर अनि प्रमिला राई गरेर 5 जना चाहिँ उहाँहरू आज रिहाई हुनुभएको छ।
मुना राई। हजुर, अब जेनरल चाहिँ अब यहाँहरूको आन्दोलन अझै पनि आधी जति नै हुनुहुन्छ होइन, अब के गर्नुहुन्छ भोलि?
हजुर होइन, हाम्रो आज स्थगित मात्र हो। हामीले अस्ति नै उद्घोष गरेका छौँ, जबसम्म हाम्रो 9 जना हाम्रो साथीहरू जो हिरासतमा हुनुहुन्थ्यो त्यसमध्ये आज 5 जना उहाँहरू आइसक्नु भएको छ। अब 4 जना भोलि छुटिसकेपछि यो हाम्रो धरना कार्यक्रम फिर्ता हुन्छ,
भनेपछि भोलि नै रहन्छ जारी।
भोलिसम्म जारी रहन्छ। किन भन्दाखेरि हाम्रो 9 जना छुटिनु पर्यो, त्यसमा 5 जना छुटे, अब 4 जना छन्, 4 जना छुटिसकेपछि हाम्रो धरना कार्यक्रम चाहिँ फिर्ता हुन्छ।
तपाईँहरूको जुन एउटा अलिकति अर्कै रूपमा जाने भन्ने कुरा थियो, अलिकति लचिलो हुनुभयो हो,
होइन, अब प्रशासनले नै अब अलिक लचिलो रूपमा अब डकुमेन्टहरू अगाडि बढाइसकेपछि होइन, अब मिसिलहरू अगाडि बढाइसकेपछि उहाँहरूले अब जति पनि राखेका 9 जनालाई चाहिँ छोड्ने काम गरिसकेपछि हामीले अलिकति आन्दोलनलाई लचिलो रूपमै लानुपर्ने भयो। अब त्यो नगरेको खण्डमा चाहिँ हामी चाहिँ 14 जिल्लामै चाहिँ धरना कार्यक्रम गर्ने र के अरे सिडिओ कार्यालय घेराउ गर्ने कार्यक्रमहरू चाहिँ हामीले उद्घोष गरेका थियौँ। तर आज सिडिओ कार्यालयले अब उहाँले पनि सहयोग गर्नुभयो, जे होस् होइन, उहाँहरूले अब छोडिदिनु भयो। जो सिडिओ कार्यालयबाट हुने काम आज सम्पन्न भयो, अब अदालतबाट हुने काम भोलि 4 जनाको हुन्छ, त्यो सकिसकेपछि हाम्रो धरना कार्यक्रम फिर्ता हुन्छ।
यदि सकिएन भने धरना जारी रहन्छ।
होइन, सकिएन भने हामीले त अघि अस्ति नै घोषणा गरेका छौँ होइन, हाम्रो अब 25 दिन हो भने 25 दिन धरना कार्यक्रम गर्ने या एक वर्ष राख्ने 365 दिनै हामीले चाहिँ आन्दोलन गर्ने या धरना कार्यक्रम गर्ने भनेर हामीले भनिसकेका छौँ।
हेलो, म के जानकारी गराउन चाहन्छु भने आज 5 जना हो, यहाँ 3 जना उपस्थिति भइसक्नु भएको छ। 2 जना चाहिँ स्वास्थ्य अलिक गडबडीको कारणले
हस् सर,
जस्तो अब चारजना चाहिँ
गर्दाखेरि
हजुर
के छ भोलि रिहा हुने,
उहाँहरू आफ्नो घर जानु पर्ने भएकोले गर्दाखेरि,
कतिको
हिरासतमा बस्ने कतिको
कसैलाई हस्पिटल जानुपर्ने
सम्भावना नजिक छ?
विश्वस्त हो, सम्भावना कति हो?
भएकोले गर्दाखेरि उहाँहरू घर र हस्पिटल गएको हो।
होइन, अब यो सम्भावना बढी छ, किन भन्दाखेरि अब जिल्ला अदालतमा गइसकेपछि सामान्य उहाँहरू धरौटीमा छुटिनुहुन्छ।
आज चाहिँ ठ्याक्कै 5 जना चाहिँ रिहाई हुनुभएको हो। त्यसमा चाहिँ 3 जना यहाँ सहभागी भइहाल्नुभयो, 2 जना चाहिँ उहाँहरूको स्वास्थ्यको कारणले यहाँ उपस्थिति हुनुभएको छैन, उहाँहरूले खबर पठाइसक्नु भएको छ।
किनभने अब यो केस अब मान्छे मारेको केस होइन, बलात्कार केस होइन, होइन, यो चोरेको केस होइन, लागु पदार्थ औषधि बेचबिखन गरेको केस होइन, यो सामान्य एउटा केस भएको हुनाले उहाँहरूले एउटा सम्मानित
सम्पूर्ण तमाम धरानका नागरिक दिदीबहिनीहरूलाई हामी जुन त्यहाँ उपस्थिति हुनु सकेनौँ त्यसमा क्षमा याचना गर्न चाहन्छु भनेर उहाँहरूले भनिसक्नु भएको छ।
केसलाई चाहिँ हेर्नुहुन्छ भन्ने हामीलाई लाग्छ
उहाँहरू
हो। तर बाँकी जो कुराहरू छ, यहाँ भ्रष्टाचारको कुरा आएको छ, जुन लागु पदार्थको कुराहरू आएको छ, जुन अब यौनको कुराहरू आएको छ नि, अब यौन धन्दा गरेर चाहिँ चेलीहरू चाहिँ अब जीविकोपार्जन भन्ने कुराहरू आएको छ, यसको छानबिनको कुरा त हाम्रो रहिरहन्छ। फेरि त्यो छानबिन गर्ने कुराहरूको सवालमा हाम्रो आफ्नो शान्तिपूर्ण आन्दोलन रहिरहन्छ। र अर्को कुरा त्यसभित्र जो जो मुछिएका छन् त्यो बोल्ने व्यक्तिहरूप्रतिको कानुनी दायराबाट अर्थात् कानुनी लडाइँ चाहिँ हाम्रो जारी रहन्छ भन्ने हो। कानुनी रूपमै हामी पनि जाने भन्ने खालको हामीले चाहिँ एउटा डिजाइन बनाएका छौँ। त्यही खालको हाम्रो छलफल भएको हुनाले अहिलेलाई यो धरना कार्यक्रम चाहिँ हामी फिर्ता लिने, भोलि फिर्ता लिन्छौँ जब हाम्रो 4 जना रिहाई भइसकेपछि। त्यस पछाडिको चाहिँ हाम्रो बाँकी शान्तिपूर्ण आन्दोलन र हाम्रो आफ्नो आवाजहरू, आफ्नो कानुनी लडाइँहरू हाम्रो जारी रहन्छ।
यो आज जस्तो 5जना रिहा हुनुभएको थियो, यहाँ 3जना मात्रै आउनुभयो, 2जनाको के
हजुर हजुर, होइन, स्वास्थ्यको कारणले उहाँहरू छुटिनु भयो, उहाँहरू घरमा हिँडिहाल्यो, उहाँहरू अलिकति बिरामी छन् भन्ने खालको कुरा आएको छ। अनि बाँकी भोलि 4 जना आइसकेपछि हामी उहाँहरूसँग फेरि भेटघाट कार्यक्रम गर्ने होइन, सम्मान कार्यक्रम गर्ने हाम्रो भोलि रहन्छ।
यो जुन अदालती प्रक्रियामा भएको 4जनाको मिसिल चाहिँ के छ? सरकारी वकिल कार्यालयमा अथवा प्रहरीमा छ अथवा अदालत
होइन, उहाँहरूको सरकारी वकिल कार्यालयबाट अदालतमा पुगिसकेको छ आज। अब त्यहाँ होइन बेसीको कुरा छैन, त्यहाँ चाहिँ अब डकुमेन्ट पुगिसकेको छ, उहाँहरूले आज हेर्नु भ्याउनु भएन।
पेशी चढेन?
भोलि त्यहाँ छलफल हुन्छ होइन, त्यहाँ बहस हुन्छ, बहस गरिसकेपछि सामान्य धरौटीमा छोड्ने भन्ने कुरा छ होइन। छोडिनु चाहिँ पर्छ, किन भन्दाखेरि यो सामान्य केस हो, अब यो जटिल केस होइन, योभन्दा ठुल्ठुलो केसहरू धरानमा घटेको छ, त्यस्तो केसहरू हामी मिलाउँदै अगाडि बढेका छौँ। तर यो सामान्य केसले फेरि अब त्यो रूपमा सम्मानित अदालत हो, त्यो रूपमा उहाँले हेर्नुहुन्न भन्ने लाग्छ। किनभने अदालत भनेको स्वतन्त्र हुन्छ, तपाईँ हाम्रो सबैको अदालत हो। त्यो भएको हुनाले त्यहाँका हाम्रो माननीय श्रीमानज्यूहरू जुन अब न्यायको लागि उहाँहरू पोख्त हुनुहुन्छ, बुझ्नु भएको छ, उहाँहरूले न्याय दिनुहुन्छ भोलि उहाँहरूलाई।
हस्, धन्यवाद।
हस्।
दर्शक महानुभाव, उहाँहरूको यो आन्दोलन
जुन 9 जना भनेको थिए, जुन 9 जनामा आज हाम्रो राज्य पक्षले एक पक्षले हामीलाई सम्बोधन भइसकेकोले गर्दाखेरि सम्बोधनमा केही हाम्रो व्यक्तित्वहरू आइसक्नु भएकोले गर्दाखेरि पालै पालो उहाँलाई चाहिँ स्वागत गरिदिनुको लागि र हौसला प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ए दाइ, तपाईँ अलिकति यहाँ यसरी चाहिँ अहिले दर्शक महानुभाव, यो खुसीको खबर सेयर गरेँ मैले यहाँहरूलाई। आज 3जना यहाँ उपस्थित हुनुभएको छ, 2जना चाहिँ अभिभावकबाट उहाँहरू चाहिँ आफ्नो घर जानुभएको भन्ने जानकारी प्राप्त भएको छ। एउटा यो आन्दोलनको परिणाम हो भन्नुपर्छ दर्शक महानुभाव। यहाँ
र उहाँहरू
दर्शक महानुभाव,
जुन
यसरी चाहिँ उहाँहरू आज रिहा भएर आइरहनु भएको छ। 5जना रिहाई हुनुभएको छ, उहाँको नाम गर्दै हुनुहुन्छ उहाँले।
र आज जुन हामीले 17-18 दिनको जुन धरना कार्यक्रमलाई, विरोध कार्यक्रमलाई राज्यलाई हामीले आवाज चाहिँ मागिराख्दाखेरि, हाम्रो एक सूत्रे माग मागिराख्दाखेरि राज्यको एक पक्षबाट हामीलाई सम्बोधन भएको महसुस भएको छ। यो सम्बोधनमा 9 जना हाम्रा जुन कार्यमा हिरासतमा गिरफ्तार दिनुभएको थियो, उहाँहरू आज 5 जना रिहाई भएको म सम्पूर्ण तमाम धरानका जनता, न्यायप्रेमी स्वतन्त्र नागरिक दिदीबहिनीहरू र मिडियाकर्मीहरूलाई म जानकारी गराउन चाहन्छु। र यसै गरेर आजको हाम्रो कार्यक्रम उहाँहरूलाई स्वागत कार्य मात्रै र यहाँ उहाँहरूलाई चाहिँ यो भानुचोकको मूल सडकमा चाहिँ उहाँहरूलाई प्रत्यक्ष रूपमा सहभागी बनाई हामी बिदा लिनेछौँ भन्ने अघि नै मैले उद्घोष गरेका छौँ। त्यसै गरेर यो 17-18 दिनमा यो महान कार्यमा योगदान पुर्याउनु हुने हाम्रा 3 दिदीबहिनीहरूलाई तालीको साथ सबैले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। फेरि पनि म ठुलो तालीको साथ स्वागत गरेर उहाँहरूलाई चाहिँ हौसला प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दै
दर्शक महानुभाव, यहाँ 3जना हुनुहुन्छ, उहाँहरू यसरी खदा लगाएर स्वागत
ल मैले अघि नै आह्वान गरिसकेको छु। आज उहाँ हाम्रो दिदीले चाहिँ एक एकवटा खदा मात्रै लाएर स्वागत गर्नुभएको छ। त्यो भएकोले गर्दाखेरि पूर्ण हाम्रो 9 जना जुन किसिमले मजदुर साथीहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ अरूलाई म स्थगित गर्न चाहन्छु। अरूलाई म स्थगित उहाँलाई म के सूचना गर्न चाहन्छु भने भोलि संयुक्त गर्ने भएकोले गर्दाखेरि उहाँहरूलाई भोलि संयुक्त गर्ने भएकोले गर्दाखेरि उहाँहरूलाई भोलि हामी तपाईँहरूलाई सूचना गर्नेछौँ र त्यसैले संयुक्त 9 जनालाई हामी स्वागत र हौसला प्रदान गर्ने भएकोले गर्दाखेरि आज हाम्रो 5 जना चाहिँ महिला दिदीबहिनीहरू चाहिँ राज्य पक्षबाट एक किसिमले 17-18 दिनको हाम्रो मागपछि सम्बोधन भएको हामीलाई महसुस भएकोले गर्दाखेरि पुनः हाम्रो 9 जना चाहिँ रिहाई भएपछि हामी स्वागत र उहाँहरूको हौसला प्रदान गर्दै हामी कार्यक्रम अगाडि बढाउनेछौँ भन्दै आजको कार्यक्रम यहीँ समापन भएको म जानकारी गराउन चाहन्छु।
दर्शक महानुभाव।